त्यहाँ ठुले मगरकोमा जानु पऱ्यो, त्यसको प्रोफाइलमा गएर हेरेर।
त्यहाँ त्यही छ क्या त्यो।
हुन्छ,
कसले?
सबैजनालाई झर्ने नमस्कार। आज हामी नेपालका प्रथम शहीद स्वर्गीय क्याप्टेन लखन थापा मगरको 148औँ स्मृति दिवस मनाउने तयारी गरिरहेका छौँ।
हँ? को पनि के भन्छ अरे?
हामी नेपाल मगर सङ्घ धादिङको आयोजनामा स्मृति दिवस मनाउने सन्दर्भमा छौँ।
ए
यो लखन थापा कसरी शहीद बनाइयो यो सन्दर्भमा एउटा दस्तावेज पनि तयार भएको छ।
अहिले राख्दै म फोन गर्छु अहिले एकछिन। अहिले राख्दै म फोन गर्छु अहिले।
यो दस्तावेज प्रथम अमर शहीद लखन थापा मगर उमेश राणा गोर्खालीबाट प्राप्त यो दस्तावेज हो। व्यक्तिगत स्वार्थ त्यागी देश र जनताको निम्ति प्राण उत्सर्ग गर्ने सपुतहरू विरलै हुन्छन्। त्यसैले यिनीहरू राष्ट्रमा पुजिन्छन् र शहीद कहलिन्छन् अनि देशको गौरव बनेर युगौँ युगौँसम्म बाँच्दछन्। त्यस्तै गाथा बोकेका महान प्रतिभा हुन् लखन थापा मगर। आफ्नै जन्मथलो गोर्खाको बुङकोटमा लखनले लडाकु सेना सहितको युद्धगढी बनाई 1932 सालमा जङ्गबहादुर विरुद्ध हतियार उठाएका थिए। सदरमुकामबाट 12 किलोमिटर दक्षिण पूर्व पर्ने ऐतिहासिक स्थल हाल शहीद लखन गाउँपालिका वार्ड नम्बर 7 मा पर्दछ। अनेकौं षड्यन्त्रबाट शासन सत्तामा पुगेका जङ्गबहादुरको अधिनायकवाद सामु कसैको केही चल्दैनथ्यो। उच्च सैनिक प्रशासनिक ओहदा राणा परिवारमै सीमित पारिएका थिए। योग्य र सक्षम जनशक्तिहरूले अवसर नपाउँदा असन्तोष बढेर गइरहेको थियो। सर्वसाधारण पशु सरह बाँच्न विवश थिए भने राणाहरू देशको ढुकुटीमा हालीमुहाली गर्दथे। अत्यन्त विलासी जीवन बिताउँथे। देशमा न्याय र सुशासन कतै थिएन। विक्रम सम्वत 1910 सालमा जात व्यवस्थामा आधारित मुलुकी ऐन लागू गरिएपछि सामाजिक विभेदहरू झन बढ्न थाले। त्यसको उल्लङ्घन गर्ने राज्यबाट दण्डित हुन्थे। परापूर्वदेखि नङमासु झैँ मिलेको समाज तागाधारी डोर्याउन देशलाई सबल नेतृत्वको खाँचो थियो। त्यसैले शासक र तानाशाह विरुद्ध कठोरतापूर्वक उभिन पुगे लखन थापा। भारतीय भूमिलाई उपनिवेश बनाउने अङ्ग्रेजहरूको आडमा जङ्गबहादुर सर्वसत्तावादी बनेका थिए। परिवर्तनका लागि सङ्घर्ष अपरिहार्य थियो। लखनले समयको माग र जनभावना बुझे, त्यसैको सम्बोधनलाई मुख्य लक्ष्य बनाए। सर्वसाधारणलाई जागरुक र सङ्गठित बनाउन खोज्दा उनी सैन्य सेवाबाट हटाइए र बुङकोट फर्किए। त्यसबेला साथ पाएको बताउँथे।
तपाईँ एक सेकेन्ड ढिला।
तत्कालीन धर्मभीरु समाजलाई यसले आकर्षित गर्यो। त्यसै क्रममा लखनले जनसमर्थन बटुली जोसमनी सम्प्रदायको सङ्गठन गरे, गठन गरे।
बस्नु बस्नु यहीँ लाग्यो। यहाँ बस्छ यहाँ। फोटो खिच्दैछ उता।
साधु सन्त भई त्यसैको प्रचारमा लागे। जोसमनी गोर्खामै उत्पन्न भएको नेपालकै पुरानो सन्त परम्परा हो।
मान्छे चिने रहेछ कि यता यहाँ बस, यहाँ
त्यसमा राजा प्रजा समान मानिन्छ। यो सम्प्रदाय यथार्थहरूको मुद्दा बल्ल तल्ल छिनियो।
बस।
तीमध्ये 5 जना सामान्य समर्थक मात्र भएकाले मुक्त गरियो भने 7 जनालाई राजद्रोहको अभियोग बहादुरले सोधेका थिए, मृत्युदण्ड रोज्छस् कि आजीवन कारावास? प्रति उत्तरमा लखनले भनेका थिए, तिम्रो नुन खाएर आजीवन बाँच्नु छैन, बरु बुङकोटमै लगेर मेरो जनता सामु झुन्ड्याउ। यति भनेर शहादतको मार्ग रोजे। विक्रम सम्वत 1933 फागुन 2 मा उनीहरूकै किल्लाको मनोकामनाथ सामु पहिले लखन थापा, त्यसपछि उनका 6 जना कट्टर समर्थकहरू जयसिंह चुखामी, विराज थापा, जुठिया थापा, जितमान गुरुङ, अजब सिंह थापा तर भागेनन्। क्षमा मागेमा ज्यान जोगिन सक्थ्यो, त्यसो पनि गरेनन्। उनीहरूले हाँसी हाँसी मृत्युदण्डलाई स्वीकारे। देशको राजतन्त्र र स्वाधीनताको लागि लड्न सबैलाई अभिप्रेरित गरे। सर्वसाधारणमा परेकाले, सर्वस्व हरणमा परेकाले शहीद परिवारहरू बाध्यतावश बुङकोट निर्विवाद रूपले देशकै पहिला र सच्चा क्रान्तिकारी थिए। त्यसैले बुङकोट विद्रोही भावना र चेतनाको महसुस बन्यो, जनआन्दोलनको प्रारम्भ बिन्दु भयो। यो घटना आफैमा अविस्मरणीय त छँदैछ, तर राख्नु पर्दछ। यिनीहरू नै उच्चकोटिका राष्ट्रिय शहीद पनि हुन्, यसमा विमति राख्नुपर्ने कुनै कारण छैन। अत शहीद सप्ताहमा लखन थापा र उनका साथीहरूलाई पनि स्मरण गर्न अपरिहार्य छ। अन्यथा बुङकोट विद्रोहीको अवमूल्यन हुन्छ र हामीले मनाउने शहीद दिवस अपुरो हुन्छ। धन्यवाद।
ल ताली ठोकौँ ल।
यससँगै अब हामी यो नेपाल, यो वर्तमान आधुनिक नेपाल निर्माण र यो राज्य सत्ता पुनर्संरचना सँगसँगै यसमा का यो निर्माणको लागि बलिदान गर्नुहुने अमर शहीदहरू, त्यसै गरी हाम्रो यो नेपालको प्रथम शहीद लखन थापा लगायत देशका अन्य ज्ञात अज्ञात शहीदहरूको सम्झनामा हामी एक मिनट मौन धारणा गर्दै उहाँहरूको सम्मान स्वरूप हामी एक मिनटको लागि मौन धारणाको लागि म अनुरोध गर्छु। समय सुरु हुन्छ।
पेपर ठुलो बनाउनु त हो नि।
अहिले म त योभन्दा पनि ठुलो बनाउँछु।
म नै आउँछ।
टिका लगाइदिनु पहिला।
पहिला टिका, चोखो टिका। ल यो भेटे बेला
नेपालको नेपाल र नेपालीहरूको लागि
राजनीति भनेर
तपाईँको सम्झनामा हामीले धादिङको तर्फबाट पनि सम्झेका छौँ। ल अब हजुरको आत्मा चाहिँ नि अझै शक्ति दिउँ। सबै नेपालीहरू, सबै चाहिँ नि जनजाति, सबै चाहिँ नि नेपालमा रहेका सबै पार्टीहरूलाई पनि अलिकति सही मार्गमा चाहिँ सद्बुद्धि दिउँ। हजुरको शक्तिले मनोकामना माइले ल है। ल आज हामीले चाहिँ वर्ष दिनमा हामीले सम्झेर यति नै गर्न सकेका छौँ। कहिले हामीले बाजा बजाएर पनि मन्त्री पनि ल्याएर हजुरलाई गरायौँ। आज पत्रकार महासङ्घका चाहिँ अध्यक्षज्यू पनि आउनु भएको छ। हजुरको प्रचार प्रसार अझै एकदम गढ एकदम चाहिँ नि सबै ठाउँमा पुगुन्। अब आगामी दिनमा अझै गोर्खाको मगरहरू रसुवामा गएर अझै लुकेर बसेको छ, अझै खोज्नै बाँकी छ, अझै मान्छेले पत्ता लगाउन सकेका छैनन्। र सबैजनालाई आज कार्यक्रममा चाहिँ नि धेरै धेरै धन्यवाद छ आउनुभएकोमा। जय लखन थापा। ल
जय लखन थापा।
आइदेऊ है डल्ले।
अनि यसो टिका सिकामा त मान्छेले त लाउनु पर्यो नि।
तल तल अहिले।
त्यही त।
पूजा गरिसके चाहिँ यसो ब्याग घटौँ ल।
ए धुप चाहिँ यो धुप अलि उता राख्नुपर्ने साइडमा है। उयो तल कि साइडमा।
ल ल म आएर बोल्छु।
दिदी फुल त्यहाँ छ होइन? फुल छ।
धुप तल राख्नु है सर। तल राख्नु।
नभए गेटपट्टि लगाएर।
होइन सर, यहीँ राख्ने, यहीँ राखौँ सर, यहीँ राखौँ, यहीँ राखौँ, केही फरक पर्दैन।
नवीनलाई सोध्छु के रहेछ।
ल हजुरलाई एकदम बधाई छ।
नमस्कार गर्ने कि लाल सलाम गर्ने हो?
लाल सलाम।
लाल सलाम गरे हुन्छ, क्रान्तिकारी होइन, यिनी क्रान्तिकारी नै रहेछन् सबै।
कसको फोन आउँछ?
कसरी
भेट्दैन। बोकिदिउँ क्या हो, बोकौँ क्या हो छेमा?
त्यो बेला बनाउँदाखेरि घर चाहिँ।
अनि यो सुन्नु न, तपाईँ एकजनालाई महिलाले चाहिँ टिका लगाइदिनु पर्यो ल सबैलाई। साथ हो नि त, त्यसै होइन त।
गर्नुभयो दिदी।
टिका लगाएको त्यहाँ।
मैले त भेटाएन, वीरेन्द्र कहाँबाट भेटाउनु?
मनले भेटाउने हो नि, कहाँ अब हातले भेटाउनु पर्छ नि छोरा त।
कहाँ नमस्कार गरेर हो?
उहाँलाई
सुन्नु, यो टिका लाउने कार्यक्रम गरौँ न त।
अब त्यो तल हो कि, पढ्नु न पढ्नु, हामीले पूजा गरी भ्याएन।
प्रसाद लाउने।
अनि अब सबैजना अग्रजहरूलाई दिनु पर्यो नि त, हामी भने अब पछि पछि। ल दिपक सर, यो क्यामेरा मुखमा त परेन नि।
ल उसले भिडियो गरे हुन्छ नि खै, निर्मायाको त आएन।
दिपक सर
भिडियो मोड हो।
अँ, ऊ निर्मायाले।
हामीले समाइदिए मात्रै हुने रहेछ ल।
नभेटे म
उचालिदिनु न एकजनाले।
अब के के भन्ने, सबै आमाहरूसँग सरले भनिसक्नु साँच्चै नभेट अडे त म त नाति लगाइदिन्छु, मायाले त लगाइदिनुहुन्छ क्या।
भनिसक्नु भयो, भनिसक्नु।
मुढा बोकेर आउनु पर्यो अब अर्को साल चाहिँ।
ढिलो आएर त्यो हतार गर्ने होइन।
सबैभन्दा लाटा झन् सबैजना लाउन दिएर मैले लगाइदिरहेको छु।
ल, यो टिका सिका लाएर फोटो खिच्नु पर्यो ल।
अरू केही बाँकी छ?
त्यही भोलि भेट होला नि, त्यही बेला दिनु
लगाइदिनु यहाँ टाक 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 कानमा।
कल्पना, भोलि भेट भइहाल्छ, त्यही बेला दिनु।
अफिसमा भेट्छ। खाली खाली हात है अहिलेलाई चाहिँ।
दिनुहोस् ल है।
फुल।
अच्छा, ल हजुर, नमस्कार, प्रणाम हजुर, जोरले हजुर।
ल हजुर,
जाडी हाल्दै पैसा हाल्नु त।
नाकको टुप्पामा पनि लगाइदिनु न।
ल टिका यता लगाएन।
ताली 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 दिउँ ताली।
साँच्ची अनि त्यो उलिया थियो लाएन त अबिर।
अब अनि सेतोतिर लाएपछि अबिर लाउँछ त।
पाँचवटा कलरमा जुन लाइन हुन्छ भने हाम्रो पुरेतले।
अब बाहुनहरू रिसाउनु भयो नि त, उता काम खोज्यो भने। सीताराम सर।
पुरेत छ होइन?
हरि सरका भेट्न गएको है, भेट्न गएको क्या। अब नेवारहरूले पनि पुरै सुरत लाउने, अब नेवारको गर्नु पऱ्यो
छ क्या।
एउटा कुनै
श्राद्ध गर्ने, अब कसैको बिहे
हरि हो हरि।
मेरो
अर्को लिएर गयो, ऊ पनि बसेको घरले हेर्नु।
ल एउटा हानौँ ल, फोटो हानौँ।
कसले फोटो खिच्ने भन्ने खिच्छ त।
खै खै
राधा दिन लगाएर।
ओ निर्मया।
हजुर।
तपाईँ।